नमस्कार आदरणीय दर्शकवृन्दहरू, पुस्तकसँग एकैछिन कार्यक्रममा म प्रस्तोता दामोदर ढकाल दीपक हाजिर भएको छु र सदाझै अहिले हामी राशिफल साथै विभिन्न महत्त्वपूर्ण जानकारी पुस्तकबाट राशिफलहरू प्रस्तुत गरिरहेका छौँ र अहिलेको पालो छ कर्कट राशिको। पूर्णवसु नक्षत्रको चौथो चरणमा पुष्प नक्षत्रको सम्पूर्ण चरण, अग्लेसाको पनि सम्पूर्ण चरण लिएर हि who हे the दा the the day dough ह ड कारा काक्ष रै कर्कट राशिको निर्माण गरिएको हुन्छ। यो राशिको स्वामी चन्द्रमा हो। चर स्वभाव भएको यो राशि अन्त्यनारी र राक्षसगण हुन्छ। स्त्री स्वभाव भएको यो राशि जलतत्व प्रधान राशि हो। शरीरमा व्यक्तिको हृदयको कारक यो राशि सौर्य मण्डलमा राजा मानिन्छ। यो राशिको दिशा दक्षिण हो भने ऋतु वर्षा हो। चन्द्रमाको देवता पार्वती हुन् भने एक राशिमा यो ग्रह 54 घण्टा रहने हुन्छ। शुभबार शुक्रबार, सोमबार, मङ्गलबार, बिहिबार हुन् भने बुधबार घातबार हो। कर्कट राशि भएका व्यक्तिहरूलाई कुम्भ राशि पूर्णतया शत्रु हुने गर्छन्। चन्द्रमाको मित्र ग्रह सूर्य बुध हुन् भने शुक्र ग्रह राहु हो। बाँकी सम्पूर्ण ग्रहमा समभाव राख्दछ। कर्कट राशिको महिना श्रावण हो। पृथ्वीमा सबभन्दा नजिक रहेको ग्रह हुनाले मान्छेमा सबभन्दा बढी प्रभाव चन्द्रमाको हुने गर्छ। ज्योतिषीय रूपमा गुण स्वभाव, विवाह, दाम्पत्य जीवन, सन्तान, यौन जीवनका ज्ञाता चन्द्रमा हुन्छ। चन्द्रमाको सिधा सम्बन्ध हृदय मस्तिष्कसँग हुन्छ। चन्द्रमाको कारणले गर्दा जातक भावुक, चञ्चल, काव्यप्रेमी र तरल व्यक्तित्व भएको हुन्छ। कर्कट राशि भएका व्यक्तिहरू उच्च कल्पना शक्ति भएका, मिलनसार र विपरीत लिङ्गीमा ध्यान दिने हुन्छन्। भोगविलासमा ज्यादा रुचि राख्ने, बेजोड कल्पना शक्ति भएका, अरू व्यक्तिबाट काम लिन सिपालु हुन्छन्। वैवाहिक जीवन मध्यम हुन्छ भने शुक्ल पक्षमा काम वासना ज्यादा बढ्ने हुन्छ। कर्कट राशि जल सम्यक भएकोले यो राशि भएका व्यक्तित्वको स्वभाव तरल हुन्छ, अर्थात् छिटो रिसाउने र छिटो खुसी हुने, सानो कुरामा नै उत्तेजित हुने स्वभाव राख्छन्। गोरो वर्ण प्राय हुन्छ भने सौन्दर्यमा विशेष ध्यान दिनेवाला हुन्छन्। मानसिक श्रम ज्यादा गर्ने, कुशल र सहन शक्ति अत्याधिक भएका हुन्छन्। शरीर कोमल र मजबुत हुन्छ। कुनै कुराको समस्या परेमा मस्तिष्क लगाएर समाधान गर्ने किसिमका हुन्छन्। हुल्डबाजीमा समय खेर नफाल्ने यिनीहरूको स्वभाव हो। स्मरण शक्ति तेज भएका कर्कट राशिका व्यक्तिहरू गर्विलो स्वभाव र तार्किक शक्ति बढी भएका हुन्छन्। प्राय गरेर पौडीबाजी, नृत्य, सङ्गीत, काव्य लेखनमा रुचि राख्ने यो राशिका व्यक्तिहरू केही स्वार्थी र लोभी पनि देखिन्छन्। कर्कट राशिका व्यक्तिहरूको जीवनको प्रारम्भिक काल केही शुभ हुन्छ भने जीवनको मध्य भागमा नै भाग्य उदय हुने भएकोले जीवन छिटै सुदृढ देखिन्छ। बचपनको अवस्थाबाट हुने 24 वर्षसम्मको उमेरसम्म भने सङ्घर्षमा नै देखिन्छ। घुम्ने फिर्ने यात्रामा सोख भएका हुन्छन्। तीर्थयात्रा, विदेश यात्रा कर्कट राशिको स्वभाव हो। सन्तान र श्रीमतीमाथि यिनको अनुशासन कम हुने हुनाले कहिलेकाहीँ वैवाहिक जीवनमा खटपट उत्पन्न हुन्छ। समग्रमा दाम्पत्य जीवन सुखी नै देखिन्छ। युरोप, अमेरिका, अस्ट्रेलिया सामुद्रिक देशहरू शुभ हुन्छन् भने म्यानेजमेन्ट, साइन्स, सङ्गीत, इतिहास, साहित्य र पानी सम्बन्धी पढाइहरू उत्तम हुन्छन्। सेतो रङको जुनसुकै कुराहरू शुभ फलदायी हुन्छन् भने तरल पदार्थ पनि फलदायी हुन्छन्। कर्कट राशि भएका व्यक्तिहरूले कुनै पनि रेडिमेड कपडा फलदायी हुँदैन। कालो वस्त्र हानिकारक हुन्छ। हृदयको बिमारी, चिसोको बिमारी, कप्टीपना हुने गर्छ। उत्तर पश्चिम दिशा र उत्तर पूर्व दिशामा यो राशि भएका जातकको उन्नति हुन्छ। रत्न विक्रेता, सेल्सम्यान, पत्रकार, गायक आदि सम्पूर्ण पेसाबाट आर्थिक उपार्जन हुन्छ। यो राशि भएका व्यक्तिको लागि शुभ वर्ष 28, 35, 40, 46, 55, 64 रहन्छ भने चल अचल सम्पत्ति, ब्याङ्क ब्यालेन्स हुने गर्छ। घमण्ड भन्दा पनि समझदारीको सम्बन्धबाट जीवनमा शुभ लाभ हुने देखिन्छ। समाजमा मान प्रतिष्ठा राम्रै हुने यो राशिका व्यक्तिहरू साझेदारीबाट पनि भाग्यशाली भएको देखिन्छन् भने सिंह, मिथुन, कन्या राशिसँग सम्बन्ध राम्रो हुने देखिन्छ भने मेष, वृष, तुला, वृश्चिक, धनु, मकर र मीन राशिसँग सामान्य मित्रता रहन्छ। शुभ रत्न मोती हो भने द्वितीय, सप्तमी, द्वादशी तिथि अशुभ प्रदायक हुनेछन्। 5, 16, 18, 20, 24 र 40 कष्टकारक वर्ष, कष्टदायक घातक वर्षहरू हुनेछन्। आदरणीय दर्शकवृन्दहरू, यो राशिको निम्ति सेतो रङ चाहिँ उपयुक्त देखिने कुरा यहाँ बताइएको छ। हजुरहरू पनि हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको जीवनसँग मिलिरहेको छ कि छैन, कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। हस्, नमस्कार।